यहाँ धेरै जस्तो अहिले नेपालीहरूले नै नेपालीलाई ठगेको अवस्था छ। भिजा लगाइदिन्छु भनेर भिजाको पैसा खाएर भागेको अवस्था धेरै छ र हेर्ने भने धेरै छ। अहिले मेरो पनि त्यही भएको छ। मेरो पनि अब बहिनीको होइन भिजा हान्ने भनेर उ गरेको धेरै अब त्यहाँनिर फसाइदिएको छ है, डुबाइदिएको छ। अब भन्यो भने उनीहरू न्यु खोज्न आउँछ, यहाँनिर झगडा गर्न आउँछ। किनभने दुबईमा झगडा गर्नु भनेको दुईजनाले पक्रेर लगेर जेल हाल्ने हो, यहाँ केस बन्ने हो। केस बन्यो भने झगडा गर्नु आएपछि त उनीहरूले हान्नु आएपछि हामी पनि हानिन्छ। त्यही भएर हानाहान गरेपछि भोलि ठुलो केस हुन्छ भनेर हामी ठुलो केस हुन्छ, ठुलो केस भयो भने यहाँबाट राम्रो देश युरोप सिरोप कतै जान पाउँदैन। त्यसैले हामी चुप बस्ने, म चाहिँ चुप बस्ने अवस्था छ। म चाहिँ चुप बसिरहेको। मान्छे सोध्छ होला, मान्छेले डराएर यो केही पनि गर्न सक्दैन, यो डर छिराउँछ भनेर सोध्छ होला, तर त्यो चाहिँ गलत हो। यहाँ धेरै जस्तो होसियार रहनु नेपाली दाजुभाइ दिदीबहिनीहरू, कसैलाई पनि भिजा हानिदिन्छु, फ्रिलान्स भिजा दिन्छु भनेर, कसैले गरिदिन्छु गरिदिन्छु भनेर पैसा नदिनु होला। सुरुमा 3000 2500 माग्छ, त्यसपछि नदिनु होला। 3000 2500 दिएर यिनीहरूले ठग्छ, अनि महिना महिनामा 500 1000 गरेर तिर्नु भिजाको पैसा 8500 हो भनेर भन्छ। यो चाहिँ सबैभन्दा झुटो हो, पैसा खाएर भाग्ने हो, दलालहरू हो। नेपालीले नेपालीलाई ठग्छ यहाँनिर, नेपाली नेपाली नै ठग हो यहाँनिर है। त्यसैले भन्न खोजेको चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि अब धेरै विचार पुर्याउनुपर्छ। धेरै विचार पुर्याएर नेपालीहरूले यहाँनिर दुबईमा चाहिँ सकेसम्म कसैको भरोसा नगरिकन राम्रो कम्पनी हेरेर, राम्रो भिजा हानिदिने मान्छे हेरेर, स्पोन्सर खोजेर भिजा लगायो भने राम्रो हुन्छ। जस्तो अहिले मेरो बहिनीको पनि सङ्गीता विश्वकर्माको पनि त्यसै गरेछ यिनीहरूले। पैसा भिजा हानिदिन्छु भनेर पैसा खाएर अनि मेन पावरसँग त्यो भिजा हान्ने मान्छेबाटै पैसा फेरि उठाएर आफूले चुपचाप बसेर खाइरहेको छ है। त्यसैले होसियार रहनु होला। मैले चाहिँ अहिले चाहिँ म किन त्यसरी झगडा नगरेको भन्दाखेरि यहाँनिर चाहिँ कानुन डेन्जर छ। झगडा गऱ्यो भने फेरि हानाहान पऱ्यो भने ठुलो केस हुन्छ। केस भएपछि के हुन्छ भने यहाँ सडिन्छ जेलमा, अनि राम्रो देश युरोप पनि जान पाइँदैन यहाँबाट। त्यही भएर चुपचाप बसेको। सोध्छ होला डरपोक, डर छेरुवा छ, केही गर्नु सक्दैन, डराउँछ भन्ने सोध्छ होला, तर गलत हो। त्यस्तो मान्छेलाई म के चेतावनी दिन्छु भने नि, उनीहरूलाई मार्न आउँछ भने हामी मार्नलाई, मैले मार्नलाई मलाई डर छैन, मर्नलाई, मार्न र मर्नलाई। तर म चाहिँ के छु भन्दाखेरि कानुनसँग गर्छु। म अहिले कानुनको बाटो हेरिरहेको छु। अलिकति मिस्टेक हुने बित्तिकै जेलमा सडाउने भनेर सोचिरहेको छु। मैले सडाइदिन्छु जेलमा। म चाहिँ हात लाउनु जाँदिनँ। हात लाउनु आयो भने मजाले कानुन त्यस्तै हो, झगडा गर्न आयो भने कानुन पुलिस बोलाइदिने, जिम्मा दिने, त्यही सोचिरहेको छु मैले। अनि पैसा त्यही खाएर भागिरहेको छ। मैले त्यो दलालहरूलाई पक्रिने कोसिस गर्दैछु, कन्ट्याक्टमा रहिरहेको छु। तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू होसियार रहनु होला, दलालहरूसँग होसियार रहनु होला, पैसा खाएर भाग्छ दलालहरूले, त्यही भन्नु।